ए त्यहीँ रहेछन् मान्छे त। ओइ कान्छी तल जा, आउँछ तल जा। ढाक्रामा नाच्नलाई पहिलोचोटि हो नि, नाचेको छैनन् पहिला। लुरी नाचे आज पहिलोचोटि नाचेको त नि। मैले नि नाचेको देखेको थिइनँ, आज नाचेका।
कसले मालै लगाइदिएछन् त्यसलाई। सुनेको माला लगाइदिएछन् ज्यानाको।
ऊ हो का जरिहालेको का
होइन, त्यो किन पनि लगाइन्छ क्या।
होला खै होला। माइजूले ल्यायो लिन् के रे? लुरे जान्ने रहन्छ, सफल त जान्ने रहन्छ क्या, त्यत्तिकै बसेछ गयो।
ढाका राम्रो जान्छ।
पण्डित नाच्नुहुन्छ, नाच्नुहुन्छ क्या?
के भइहाल्छ नि।
साथीहरू छवडी दिन्थ्यो भने जम्मै गाउँछ जान्छ र अब त।
जान्छ रहेछ नि अलिअलि त।
त्यहाँ मैले त टाटमा जम्मै हालेर परले सोध्थेँ, फेरि कता फालेछन्।
के
त्यो जर्किन बोतल त केटीले हौ जम्मै त टाटमा लगाएर परले छोपेकी मैले।
को केटीले?
के अरे छोरी क्या विनोद कि त्यहाँ बाहिर असट्ट फालेर छन्।
ए त्यही फालेको तिम्रो त।
अनि मैले त्यहीँ लगेर छोप्थेँ कि
ए त्यो भाउजूले त केही पनि राखिदिनु, सबै त्यस्तै छ।
कता गयो फाल्यौ
मलाई त हेरेको छैन हजुर गएन।
परले छोप्थेँ त अहिले त्यहाँ त भात पकाइछन् छैन।
अँ बल्गाइछन् केही छैन, लान्दैन के त सक्यो।
लान नै भयो नि त्यस्तो भरत्त पारेर फालेको मैले त्यो टाट त्यसलाई त माने त भात खुवाउन पाएन नि के
त्यो भाउजूले त सबै त्यस्तै हो। कसलाई मानिनिन् त, मानिनिन्।
जान्न हो नि।
रोटी दिएको रे दुईवटा लएर दिए, दुईवटा पोका दिएका भनेर लानु न माने।
या रे नाचिस् करे होइन आज त? नाचिस् करे?
के हो यो नाट्या जग्गा?
भयो, केही भएन। लुरी दान्ने रहेछ क्या।
यो दिने यो आधा हो उस नाटेको नाटे अरे।
लुरी नाच्ने रहेछ क्या। तँलाई बोलाइ त, तँसित नाच्रे क्या त।
ल का पर्खे म आउँछु।
भाइ त घोडा रहेछ क्या।
खिचेकै छौ?
खिच्न त अब के काम भयो? अङ्कलले पठाइदियो भने झन् क्या, साइला अङ्कलले। मान्ने मान्दैनन् अब दौड्यो हुँदो।
उन त नाचेरै हाने नि जाने त होला।
त्यो त त्यही हो नि, कहिले काहीँ हो, नत्र त नाच्दै त हो नि गरिरहेको। यो त नाचेन, यो नाचेन हुनु, नाच्दिनँ भन हिँडो। नाचे छैन।
करा खायो नि त कले। हेर्नु न छोडेको। खाइस्? ओए भाइ। हजुर? होइन। खानुभयो के?
लाइभ त हाल्दिनँ मान्छे, भिडियो लाइभ त मैले कहिले नै हाल्दिनँ। झोला 24 मिनट पुग्यो, सस्पेन्ड हानिदियो।
अनि कति लामो हो त नि भिडियो पनि? हो, किन नि?
पहिले फेरि एक महिना नै भएको छैन चलाएको, 15 दिन जति भएको थियो। अनि 355 कि कति सब्सक्राइबर, 18 कि 20 हजार भ्युवर थिए। अनि फेरि छोडिदिएँ, फेरि जापानिज पढ्न लाग्यो नि।
के अरे स्टोरी ब्लग?
स्टोरी ब्लग्स भनेर छ क्या, BLUCKS।
STORY BLOCK।
355 हो कि कति छ, अनि छोडिदिएँ, आजकल त हाल्दिनँ केही।
हाल्नु न हाल्नु, के थाहा फेमस हुनु एक दिन।
त्यहाँ एक हप्तामा भएको 355 र त्यो भिडियो नि त्यसरी नै बनाएर हालेको थिएँ नि।
हाल्नु हाल्नु मजाले।
सबै फेरि एआईवाला भिडियो छन् क्या त्यसमा।
ए, जापानिज भाषा सिक्ने हजुरले?
अँ, कोरियन पढेर पास भएर बसेको के अरे, फेरि जापानिज पढ्नलाई चाहिँ एक वर्ष भयो आना भिसा, त्यही भएर फेरि जापानिज पढिदियो अहिले।
पहिला के पढ्नु पऱ्यो?
कोरियन त पास भएर बसेछु, भिसा आउनु परेन, त्यसै गरेर हुन्छ र।
अनि जाने होइन त नि?
तर जापान जानु त वर्किङमा हो, आउँछ वर्किङमा त।
ए हो, वर्किङमा त सजिलो हुन्छ। कुन ठाउँमा हो?
के
ठाउँमा कुन ठाउँमा?
जापानको त्यस्तो होइन नि कान्छी, स्टुडेन्टलाई चुज गर्ने हो। हाम्रो त भाषा पास गर्ने पहिला, अब स्टुडेन्टको N5 भएको अरे, हाम्रो N4 level pass गर्ने, अनि इन्टरभ्यू दिने, अनि एउटा स्किल टेस्टको सर्टिफिकेट गर्ने, अनि पछि कम्पनीलाई इन्टरभ्यू लिने, कुन कम्पनीमा पास भइन्छ अनि कहाँको बल्छ थाहा नै हुन्छ नि।
ए,
कम्पनी इन्टरभ्यू दिएपछि अनि बल्ल थाहा हुन्छ यहाँको कम्पनी।
हामी सुम्बाको त कलेज नि पहिल्यै फिक्स थियो, सबै फिक्स थियो।
स्टुडेन्ट त फिक्स हो नि, आफूले रोज्नै पाइन्छ त, फिक्स छैन, रोज्नै पाइन्छ।
सुन्नु न, वर्किङमा जान 18 वर्ष बहिनी के हुन्न?
18 प्लस हो,
18 कटेसी पाइन्छ।
18 कटेसी पाइन्न नि, धेरै हुनु।
होइन का,
पाइन्छ पाइन्छ,
हामी सुमाल त पाइने त अनि।
होइन का,
एसएसडब्लुमा पाइन्छ।
कहाँ एसएसडब्लु पोखरा?
खै ए मिल्दैन भन्थे।
जाने हो जहाँसुकै गर्छ एसएसडब्लु। 20 18-20 वर्षपछि पाउँछ
28 वर्ष नपुगेसम्म वर्किङमा जान पाइन्न
वर्किङमा के?
त्यो।
वर्किङमा पाइन्न क्या?
भन्थे।
28 वर्ष जाने, यहाँ भिसा पठाइछ नि गोविन्द अङ्कल, यिनीहरू गएछ नि, तिनीहरूलाई 28 वर्ष।
पाइन्न क्या अलिअलि। ब्याचलर पास चाहिन्छ क्या? ब्याचलर पास हुनुपर्छ कि त 4 वर्षको ग्याप हुनुपर्छ।
ब्याचलर पास भइस् भने 17 लाख दियो भने भाषा पढ्नै पर्दैन, सिधै भिसा लाएर गयो हुन्छ डाइरेक्ट।
हो।
Bachelor pass
देवी दिदीको बुढा त्यसै जानको, तर गाह्रो हुन्छ उहाँ गएर।
18 वर्ष पुरा भएपछि त्यो के अरे
त्यसरी तिमीले स्टुडेन्टमा गर्ने हो त?
होइन का, वर्किङमा जाऊँ भने पाइने क्या छ भनेको।
पाउँछ के गएर। 18 भाषा पढ्नु पऱ्यो नि,
गाह्रो हुन्छ त्यो चाहिँ, त्यो गाह्रो हुन्छ।
भाषा त भाषा पढ्नु पर्यो,
N4 हो नि फेरि, N5 होइन नि,
अनि त्यो गाह्रो हुन्छ नि, अनि त्यही भएर
भाषा पढ्नु पर्यो कटाउनु।
लास्टै हुन्छ। फेरि उहाँ गएर फिक्स हुन्छ नि, स्यालेरी पहिल्यै फिक्स हुन्छ, सबै फिक्स हुन्छ नि। स्टुडेन्टमा जस्तो गएर रुन पर्दैन, काम खोज्दै नि।
अँ त नि, बरु वर्किङमा गए ठिकै न,
म नि वर्किङमै गर्नु पर्यो अब।
अनि जाने, अब जाने होटेलमै गयो भने झन् सजिलो, अझ तेरो हाउस केयर हुने रहेछ है, गएर घर केयर गर्ने, त्यो भयो भने त नेपालीमा इन्टरभ्यू,
अँ, त्यो केटीहरूलाई राम्रो हुन्छ झन्।
नेपालीमा इन्टरभ्यू,
सजिलो नि।
भाषा मात्र पास गरे भयो, त्यसपछि त इन्टरभ्यू नेपालीमा, नेपालीमा त सजिलो भयो नि।
नेपाली भाषामा सोध्छ कि जापानिज?
त्यो होम केयरमा गइस् भने चाहिँ नेपाली भाषामै सोध्छ इन्टरभ्यू रे, तर अरूमा अब रेस्टुरेन्ट लाइन अरू एग्रीमा जाने भने चाहिँ जापानिजै हो।
जापानिज सोध्छ।
त्यो त सजिलो हुन्छ, पहिला गाह्रो लाग्छ, पछि सजिलो हुन्छ।
हजुर कहिलेको इन्टेक हो?
म एसएसडब्लुमा हो, मेरो इन्टेक सिन्टेक केही हुन्न क्या।
ए हो,
भाषा पास गर्ने, अनि 3-3 महिनामा हाम्रो भाषाको ल्याङ्ग्वेजको इक्जाम खुल्छ, अनि भाषा त्यसको फर्म भर्ने, इक्जाम दिने, पास भयो भने अनि बल्ल इन्टरभ्यू दिने, अनि बल्ल कहिले लान्छ, अनि त्यो पास भएको 1-1.5 महिनापछि बल्ल हो।
तर नि मम्मीहरू सुन्नु होइन, भित्र होला अब जान्छन् अहिले।
सजिलो रहेछ, म त्यही गर्छु ल।
एसएसडब्लु सजिलो छ नि,
आउनु बसा
भिडियो खिच्नु पर्यो हजुरले।
तर पास हुन गाह्रो छ नि फेरि। स्टुडेन्टमा N5 हो, तनाचेको नि छ।
ए म त जे पाइँदैन नाच्दै थिएँ।
पठाइदिनु होला त भिडियो।
त्यहाँ हेर्न कति मिनटको पुग्छ, थोरैमा नि 3 जिबीबाट माथि छ,
28 मिनट पठाइदिनु होला त।
हामी बोलेको सबै आयो यहाँ।
केही हुन्न के हुन्छ
केही हुन्न, पठाइदिनु होला है।
म्यासेन्जरमा त मिल्छ त मिल्दैन यत्रो त,
किनभने मिल्छ मेसेन्जरमा
यत्रो लामो त मिल्दैन।
यत्रो लामो मिल्दैन, 5 मिनटसम्मको मिल्छ कि हाइको, खोइ थाहा छैन कति मिल्छ।
युट्युबमा हाल्नुहुन्छ क्या दाइले? युट्युबमा सबले अँ।
हो र। भ्लग बनाउने यस्तो बोलेर।
बनाउने मेरो नबनाइकन पनि जान्थ्यो कान्छी च्यानल गरेको,
सबैलाई नमस्कार, म मिलन सुवेदी बागलुङको तल्लो लम्पटबाट हेर्दैछु।
त्यस्तो चाहिन्न, बोल्नै पर्दैन।
सुनिन्छ।
हेर्दा कहाँ बसिन्छ।
टेर्दै टेर्दै दुब्लो खेला।
ट्राई नहाने हुन्छ।
खोइ केमा भएको रिजेक्ट भएको अनि अब फेरि हानिदियो।
त्यसो डकुमेन्टहरू नमिलेर यताउति भयो भने त अलिअलि होला, नत्र त्यत्तिकै त्यो
ब्याङ्कमा बिग्रेको भए चाहिँ मिल्दैन अरे, केमा बिग्रेको थाहा।
डकुमेन्टहरू अरू यताउति भयो भने त पछि त मिल्छ, नत्र त एकचोटि रिजेक्ट भयो भने त नहाले हुन्छ।
अब त आउने आइसक्यो होला पनि।
लगभग चान्स कमै हुन्छ क्या रिजेक्ट त उसमा भइछ भने त अरूमा त्यो डकुमेन्टमा रङ हुने, नामसाम रङ हुने त्यो भयो भने त छुट्टै भयो। थिइनँ नि, 12 पढ्ने जेल घर थिएँ, त्यसपछि त म घरै बसिनँ।
होइन क्या, त्यही भएर देखेकै। ए 12 त यहीँ पढ्नु गयो?
अनि त्यसपछि पोखरा गएर बसेँ 1.5 वर्ष,
एक्लै?
होस्टेल बसेको।
ए हो,
त्यही तेरा नै आउँथ्यो त हुन्थिनेस् स्कुल जान्थेँ। बुवाले लगेर राख्नुभएको क्या, मलाई अमृत दाइ बसेको थियो होस्टेल, त्यहीँ गएर बसेको।
के पढ्नलाई कि त्यसै होस्टेल बस्नको?
इन्डियन आर्मीको
ए त्यो नि फालिन
फाइनलमा फालेको, उहाँ गएर के अरे गोरखपुर गएर
खै। ए मल्सीले फालेको नि है
सबै सबै पास भएर फालेको। फेरि अहिलेको फेरि पछाडि त्यत्तिकै फालिदिएको कि उम्लो यस्तो छ नि यसमा फालिदिएको।
के भने? ए
अनि फेरि पछाडि उसको आएको थियो, पर्मिट आएको थियो क्रोसियाको, खाली पासपोर्ट आएको। दिल्ली गएर भिएफएक्स गरेँ, सबै गरेँ, खाली पासपोर्ट। दिल त लाइभ आउन सानो भाइलाई मान्दै मान्दैन। मैले त्यसलाई कति गरेको, लिएर आएको जा, तँलाई मान्छ कि मान्दैन तँसित भाइ।
दिपक अङ्कलको छोरा बिहान त मानेको थियो क्या त।
ऊ त्यसलाई ल्याएर नचाहिँदैन त, तँ फेरि तँ नि गएर उम्बिन पर्छ, बल्ल नाच्छ, नत्र मान्दै मान्दैन।
ल
अङ्कलले कति गरिछन् गरिछन्, बिहानभरि हो मलाई अङ्कलले मान्दै मान्दैन,
चलेको चलै दौरा जस्तो बनाइदियो।
मान्दै मान्दैन फरालेर हेर्न।
कति बजीसम्म रहन्छन् बाजा?
अब एकछिनमा जान्छन् होला,
भजन रोकिआइदियो त बेलुका।
थाहा छैन मलाई, सुत्ने गएर थकाइ लाग्छ।